कर्मचारी तन्त्रको सबभन्दा शीर्ष पद हो मुख्य सचिव। मुख्य सचिव भनेको निजामती सेवाको मात्रै होइन, क्याबिनेट सेक्रेटरी मन्त्री परिषदको सचिवको हैसियतले पनि होइन, त्यसको उसको भूमिका सुशासनको लागि बहुत अर्थपूर्ण हुन्छ। उसले लिने कदमहरू, उसले गर्ने चाहिँ प्रयासहरू र उसको योगदानमा सुशासन धेरै हदसम्म निर्भर हुन्छ। र सुशासन मात्रै होइन, सरकारले गर्ने निर्णयहरूलाई परिपक्व बनाउन, त्यो निर्णयहरू नचुकोस् भनेर आफ्नो अनुभवहरू तटस्थ विज्ञ परामर्श दिएर उसले प्रधानमन्त्रीलाई र अथवा क्याबिनेट एज ए होललाई पनि ठिक ट्र्याकमा ल्याउने प्रयास गर्नुपर्ने हुन्छ। त्यस्तो पदको व्यक्तिलाई आज मुद्दा लाग्यो, दुःखद भयो। म पनि निजामती सेवाबाटै अन्य निकायमा नियुक्ति लिया हुँ। त्यसैले मलाई पनि स्वभावतः त्यसले अलिकति सक जस्तो, किनभने एउटा निजामती सेवाको शीर्ष पदमा रहेको व्यक्तिलाई पहिलोचोटि मुद्दा लाग्यो र त्यसले समस्त कर्मचारीहरूलाई नागरिकले हेर्ने दृष्टिकोण अब फरक हुने भयो। त्यसले गर्दा अलिकति हिंताबोध कर्मचारी तन्त्रमा हुने भयो, मनोबल गिर्ने भयो। हाम्रो आफ्नै नेतृत्वमा रहेको व्यक्ति यस्तो भयो। यसभन्दा पहिले कुलशेखरजी जुन पहिलेको मुख्य सचिव हुनुहुन्थ्यो, उहाँ गभर्नर भएको बेलामा गलैँचा काण्डमा मुद्दा लगाइएको थियो, तर मुख्य सचिव हुँदा होइन, तर त्यो बनी बनाऊ मुद्दा थियो होइन। भेगबहादुर थापा लगायत उहाँहरूलाई मुद्दा लगाइयो, हर्क गुरुङलाई, कुलशेखर शर्मालाई, तर त्यो बनी बनाऊ थियो, उहाँ कुनै दोष थिएन, उहाँ अति नै निष्पक्ष हुनुहुन्थ्यो, कसैले पत्याएन त्यो उहाँले यस्तो गर्नुभएको छ भनेर, त उहाँलाई फसाउनुको लागि गरिएको थियो र अदालतबाट उहाँहरू सबैले मुद्दा जित्नु, त्यो अलग पक्ष भयो। अहिलेको मुख्य सचिवले पनि जित्नु होला त्यो बेग्लै कुरो, तर बहालवाला मुख्य सचिव, तपाईँले एउटा सन्दर्भ मात्रै भनौँ, यहाँले अहिले नै सङ्केत गरिसक्नुभयो, एउटा बहालवाला मुख्य सचिवलाई अन्यत्र नियुक्ति दिएर उहाँलाई रिटायर हुनु 2 दिन अगाडि मुख्य सचिवमा नियुक्ति यति हतारमा विवेकपूर्ण निर्णय पनि भएन होइन, सही निर्णय पनि भएन, हतारमा निर्णय गरियो। यसले गर्दा आफू निकटका आफ्नो चाकरी गर्ने, कुनै अरू अरू आधारहरू नहेरिने, स्वभावतः मुख्य सचिव पदमा स्वभावतः नियुक्ति हुन नदिने, स्वभावतः अर्कै हुन सक्दैन, उहाँ अवकाशमा जानुहुन्थ्यो नि। र त्योभन्दा पनि अर्थपूर्ण कुरो त के भयो भने यो कमसेकम मुख्य सचिव नियुक्ति गर्ने बेला प्रधानमन्त्रीज्यूले इन्फर्मल अख्तियारमा उहाँको कुनै अनुसन्धानमा त छैन भनेर बुद्धिया मात्रै भए पनि हुन्थ्यो। किनभने तपाईँका उहाँका अरू केसहरू छन् नि, ती केसहरू मुख्य सचिव नियुक्ति हुनुभन्दा अगाडिकै त हुन् नि होइन। त्यसकारण ती अनुसन्धानको क्रममा गइसकेको देखिन्छ नि। अहिले बुद्ध पनि भित्रभित्र त गोप्य अनुसन्धान भइरहेकै देखिन्थ्यो, बाहिर फ्ल्यास नभए पनि होइन। फ्ल्यास त पछि निकै पछि अख्तियारले अलिकति सङ्केत गरेको उसमा संसदमा होइन। त्यसले गर्दा के लाग्छ मलाई भने एकदमै नहुने काम भयो। हतारमा ऱ्यासनल डिसिजन भन्छौँ हामी, कुनै चाहिँ विवेकको सम्मत निर्णय भएन होइन। र एउटा हतारमा अविवेकपूर्ण निर्णय, कसैलाई ल्याउनकै लागि कसैलाई काहीँ नियुक्ति दिने जुन गलत परम्पराको सुरुवात भयो यो मुख्य सचिव नियुक्तिमा, यो अत्यन्त नै दुःखद भयो र निजामती सेवाको शिर निहुर्यो। जति दोषी राजनीतिक नेतृत्व छ नि, त्यो खान प्रतिस्पर्धा गर्ने हो त्यति नै दोषी छन्। उहाँहरूले नै उपाय सिकाउने, यसलाई यहाँ लैजा अनि खाली हुन्छ, मलाई देऊ, म गयो अनि म यो सहयोग गर्छु होइन। यस्ता खालका स्वभावतः संस्थाभन्दा पनि व्यक्तिका आफ्ना आन्तरिक इच्छाहरू, लोभ भनौँ न, अझ पर्सनल ग्रिड, त्यसले नै यस्ता कामहरू भइरहेको छ। पहिले पनि भएको थियो, तर यस्तो करप्सनको केसमा होइन, कसैलाई राजदूत बनाएर खाली गराएर कसैलाई मुख्य सचिव ल्याइएको थियो, स्वाभाविक थिएन त्यो पनि। तर यस्ता पदहरू, मुख्य सचिवको पद, सचिवका पदहरू, अनि त्यसपछि यी चाहिँ सेक्युरिटी फोर्सका आइजिपीहरू, कमान्डर इन चिफहरू, यस्ता पदहरू स्वभावतः स्वत क्रमशः र नियमबद्ध रूपमा नियुक्ति हुनुपर्छ, अनि मात्रै त्यो सही मान्छे आउँछन्। कसैलाई फालेर अनि त्यसमा अर्को व्यक्तिले पनि अस्वाभाविक रूपमा ऊ सम्भवै नभएको व्यक्तिले पनि यस्ता केसहरू पहिले पनि भएका छन्। अहिले दुःखद के भयो भने उहाँको अनुसन्धानको क्रममा थियो, अनुसन्धानको क्रममा भएको हामीले पनि बुझिएको थियो, त्यति त प्रधानमन्त्रीज्यूलाई पनि थाहा थियो होला, नभए पनि बुझ्नु पर्थ्यो क्या एक्चुअली, कमसेकम बुझिएको भए यस्तो मिस्टेक हुन्थेन। त्यसैले हतारको निर्णय, अविवेकपूर्ण निर्णय गर्दा यस्तै परिणाम हुन्छ। जुन व्यक्ति अस्वाभाविक कम्प्रोमाइज गरेर आउँछ त्यो व्यक्तिलाई शङ्का गर्नुपर्ने हुन्छ। जुन अर्को व्यक्ति स्वभावतः रोलमा थियो होइन, त्यो रोलमा भएको व्यक्तिले पाएन नि त्यो पद।
होइन, मुख्य सचिवलाई सल्लाहकारमा लगियो, होइन, उहाँलाई बनाइयो, तपाईँलाई चाहिँ यो फेसिलिटी दिउँ भनेर मनाइयो र अनि यो अवकाश हुन लागेको व्यक्तिलाई तपाईँ अवकाशमा नजानुहोस् भनेर दिइयो। यस्ता कामहरू, यस्ता गलत निर्णयहरू, गलत नै भन्छु म त, यो विवेकपूर्ण निर्णय होइन, यो औचित्यपूर्ण निर्णय पनि होइन, यो स्वाभाविक रूपमा हुने निर्णय पनि होइन। स्वाभाविक भनेर रिक्त हुनुपर्छ नि। त्यसैले गर्दा यस्ता चिजहरूले संस्थालाई हानि गराउँछ। समग्र सार्वजनिक सेवा भन्छौँ, विभिन्न सरकारी सेवाहरूको सामूहिक रूपमा हामी सार्वजनिक सेवा भन्छौँ। ती सेवा सबैको नेतृत्व गर्ने हो मुख्य सचिव भने, निजामती सेवाको मात्रै होइन। ती सबै सेवा पनि यस्तो रहेछ निजामती सेवामा अस्वाभाविक भयो, विवेकपूर्ण भएन, नियमसङ्गत पनि भएन, किनभने त्यो रिक्तै थिएन, रिक्त गराइयो जबरजस्ती। भनेपछि यसरी जुन कृति यो अस्वाभाविक लाग्ने खालका निर्णय हुन्छन्, यसको परिणाम यस्तै हुन्छ।